रवि लामिछानेज्यूलाई जो एउटा चौथो उदाउँदो राष्ट्रिय दल हैन, राष्ट्रिय दल बनिसकेको पार्टीको अहिले त चौथो दलको रूपमा आउँदै गर्दा भोलि गएर पहिलो दल बन्न सक्ला हैन, बहुमत आउला 84मा र हामी चाहिँ विस्थापित हुन सक्लौँ भन्ने जुन डर देखिएको छ, त्यो डरको कारणले डराएको मान्छे, आत्तिएको मान्छेले त हर सम्भव प्रयास गर्छ नि त, जति जहाँ पनि पुग्न सक्छ। देख्यौँ नि हामीले राजनैतिक प्रतिशोध कुन हदसम्म जाँदो रहेछ, कुन चरम बिन्दुमा जाँदो रहेछ भन्ने कुरा त अहिले जग जाहेर भइसकेको छ। तपाईँले आम व्यक्तिलाई चिया पसलमा कतै गएर सोध्नुहोस्, बसिराख्नु भएको हुन्छ, वृद्ध हुनुभएको बाआमाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू सबै स्पष्ट भइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमाथि चाहिँ तपाईँले अभियान तुहाउनको लागि यो हरसम्भव प्रयास गरिएको छ। अब हेर्नुहोस् न, झुटो जाहेरीसम्म दिएको रहेछ, दिन लगाइएको रहेछ, कसरी दिएको निवेदनलाई कुन हदसम्म प्रयोग गरिरहेको छ भन्ने कुरा त तपाईँहरूकै समाचार माध्यमबाट हामीले पढिरहेका छौँ, आइरहेको छ। अब बाँकी कुरा त हामीले भनि नै रहेका छौँ, न्यायालयमाथि हामीलाई विश्वास छ, किनभने अब तिनवटा, एउटा जुडिसियरी, एउटा एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन, हामी लेजिस्लेटरी भूमिकामा छौँ, तर हामीले जुडिसियरीमाथि विश्वास गर्नुपर्ने हुन्छ होइन। जुडिसियरी चाहिँ नितान्त स्वतन्त्र भएर उसले न्याय दिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब हेर्दै जाउँ, मैले धेरै यो कानुनी प्रक्रियामाथि टिप्पणी गर्नुभन्दा पनि कानुनी प्रक्रिया चाहिँ जहिले पनि न्यायसङ्गतै हुन्छ, हुनुपर्छ भन्ने विषय हामीले उठाउने हो।
उहाँ कारागार चलान भएपछि उहाँसँग तपाईँको भेटवार्ता भएको छ कि छैन?
मेरो भएको छ, किन नहुनु होइन।
उहाँले प्रवाह गरेको सन्देश केही?
मेरो उहाँले सन्देश दिने भनेको एउटै हो, यो अभियानलाई जोगाउनुपर्छ। यो अभियानलाई कसैले पनि एउटा यन्त्र बनाएर यसमाथि भनौँ न, यो अभियानलाई जोगाउनको लागि हामीले भनिरहेका छौँ उहाँलाई, उहाँ चाहिँ नितान्त चिन्ता नलिकन बस्नुभयो हुन्छ। किनभने हामीले यो देशमा एउटा रवि लामिछानेले त स्टार्ट गरेको मात्र मुभमेन्ट हो, यो मुभमेन्टलाई टिकाउन र जनताको पक्षमा उभाउन र यो साँच्चै देश समृद्ध बनाउन सकिन्छ हाम्रै पालामा भनेर देखाउनको लागि हामीले हेर्नुहोस् न, हाम्रो पार्टीमा अहिले जुन हामीले अभियान गरिरहेछौँ, देशभरिबाट जनयात्रा गर्दैछौँ, विभिन्न ठाउँमा सङ्गठनहरू विस्तार हुँदैछ। उहाँले भन्नुभएको छ मेरो चिन्ता नगर्नुहोस्, तपाईँहरू मेरो लागि ठाउँ ठाउँमा धाइराख्न पनि पर्दैन, न्याय हुन्छ त मलाई न्यायालयबाटै हुन्छ, नआत्तिनुहोस्, किनभने सही गर्ने व्यक्तिलाई सधैँभरि गलत त हुँदैन नि त, एक दिन त सही हुन्छ नै भन्ने चाहिँ हामीलाई विश्वास छ।
यो उपसभामुखको विषयमा अहिले जुन आइरहेको छ नि सामाजिक सञ्जालमा, यो हटाउन आँटेको भनेर, यसलाई हजुरहरूले कसरी हेर्नु?
अब त्यो अनौपचारिक विषयमा मैले टिप्पणी गर्न चाहिनँ अहिले। यस्तो हुन्छ, हामीले पार्टीकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै भनिराखेका छौँ, सांसदहरू भनेको विशुद्ध नीति निर्माण गर्नको लागि काम गर्नुपर्छ होइन। दफा दफामा होमवर्क गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको 2072 सालमा संविधान आएपछि थुप्रै ऐनहरू संविधानपछि परिमार्जन हुनुपर्नेमा भएको छैन होइन।
हजुर।
शिक्षा विधेयक आफैमा 52 वर्षपछि बन्दैछ। तपाईँको स्वास्थ्यकर्मीहरूको दरबन्दी 2035 सालकोले आजसम्म चलिरहेको छ। त्यो कारणले गाउँ गाउँमा भनौँ न ठाउँ ठाउँमा डाक्टरहरू पुग्न नसकेको, स्वास्थ्यकर्मीहरूको अभाव भएको स्थिति छ। स्वास्थ्य सेवा विभाग 2045 सालको दरबन्दीमा चलिरहेछ भनेको मतलब धेरै जसो ऐनहरू चाहिँ हामीले परिमार्जन गरेका छैनौँ भनेको विशुद्ध सांसदहरूले चाहिँ त्यो काम गर्नुपर्ने हो नि त, नीति निर्माण गर्नुपर्ने। तर यहाँ सांसदहरूलाई हिजोको पहिला पहिला के हुन्थ्यो, सांसद विकास कोष भन्ने, निर्वाचन क्षेत्र विकास कोष भन्ने केही रकमहरू छुट्याइदिने, त्यो रकम पनि प्रपरली योजनामा खर्च नहुने, आफ्नो नजिकका मानिसहरूमा चाहिँ वितरण हुने, गुठीहरूलाई, समुदायहरूलाई होइन, केही केही समुदायहरूलाई चाहिँ समुदायको अथवा व्यक्तिगत स्वार्थको लागि मात्र युज हुने कारणले यो चाहिँ हुनु हुँदैन भनेर हामीले कुरा उठाएका हौँ। अब अहिले पनि तपाईँको हामीले के भनेका छौँ भने हो, कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद भनेको त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको मुख्य मुद्दाहरू उसले थाहा पाउनुपर्छ होइन, उसले योजनाहरू कुन कुन प्राथमिकतामा पर्छ भनेर थाहा पाउने हो, सरकारलाई सुझाव दिने हो भनेको। तर कार्यपालिकाको भूमिका चाहिँ सांसदले गर्ने होइन। कार्यपालिका भनेपछि हाम्रो मन्त्रालयले गर्ने हो, एक्जिक्युटिभ बडीहरू छ, विभागहरू छन् होइन, डिभिजन कार्यालयहरू छन्, कुन कुन निकाय, अब ढलको लागि कुन निकायले काम गर्ने हो त, ढल तथा यो व्यवस्थापन महाशाखा भन्ने छ होइन, सडकको लागि त्यसै गरिकन सडक विस्तार आयोजनाहरू छन्, सडक विभागहरू छन्। हो, ती विभागहरूलाई, ती सम्बन्धित निकायलाई खबरदारी गर्ने, मेरो क्षेत्रमा यो यो मुद्दा चाहिँ मुख्य छ है।
प्राथमिकतामा छ है, यो चाहिँ काम गर्नुपर्छ है सरकारले भनेर संसदमा आवाज उठाउने, लेखेर दिने, प्रश्न गर्ने र बजेट चाहिँ त्यहाँ काम गर्नुहोस् है भनेर सुझाव दिने हो सरकारलाई, न कि आफूले सांसदले नै यो गरेर आफैले जस्तो गरिकन लैजाने चाहिँ होइन।
रासोपाको बटम
ठेकेदारको काम चाहिँ गर्ने होइन सांसदले।
लाइन चाहिँ 21 करोड प्रति निर्वाचन क्षेत्र चाहिँ आवश्यक छैन। यदि हजुरले पनि त्यो कुरा चाहिँ अस्वीकारै गर्ने बिन्दुमा हुनुहुन्छ।
होइन, हामीले भनेको के हो भने तपाईँहरूले बुझ्नु भएन। सांसद विकास कोष या निर्वाचन क्षेत्र विकास कोष भनेर सांसदको मातहतमा हुने गरी सांसदले चलाउन मिल्ने गरिकन त्यो आउन हुँदैन। ठेकेदारको काम सांसदले गर्ने होइन, तर आफूले जुन क्षेत्रमा प्रतिनिधित्व गर्छ त्यो क्षेत्रलाई बुझ्नु पर्यो, त्यहाँको मुद्दा बुझ्नु पर्यो र सरकारलाई खबरदारी गरेर यसलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, यो योजना मेरो क्षेत्रमा आवश्यक छ भनेर त सांसदले आवाज त उठाउन पर्छ,
मानिस, अब अन्तिम प्रश्न यो यहाँको यो यो
जुन मैले पनि आफूले गरिरहेको छु। जस्तै मेरो क्षेत्रमा जहाँ म ललितपुर 3 नम्बर क्षेत्र, त्यहाँको सांस्कृतिक सम्पदाको विषयहरू, त्यहाँका सडकका विषयहरू, त्यहाँ बाढी पहिरो गएर जनताले भोग्नु परेको शास्तिको विषयहरू मैले पटक पटक उठाइरहेको छु नि, किनभने म त्यहाँको जनप्रतिनिधि हुँ। मैले त्यहाँको मुद्दा बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ र समाधानको लागि सरकारलाई खबरदारी गरेर कार्यपालिकालाई चाहिँ काम गराउनुपर्छ। हो, त्यो काम चाहिँ हामीले गर्ने हो, न कि आफूले आफ्नो लागि आफ्नो खल्तीमाबाट ल्याएको जसरी गर्न चाहिँ गर्न हुँदैन।
अन्तिम प्रश्न मान्यज्यू, वाञ्छित थाल्नुभयो नि जवाफ दिनु होला।
होइन। सांसद भनेको जनताका प्रतिनिधि हुन्, जनताको माग हो। काहीँ बाटो होला, काहीँ खानेपानी होला, काहीँ स्कुल होला, त्यो ठाउँमा जानुपर्छ र कुनै निर्वाचन क्षेत्रमा अरबौँ पैसा जाने, कुनै निर्वाचन क्षेत्रमा जिरो पैसा जाने प्रवृत्तिको अन्त्य गर्न पनि एउटा निर्वाचन क्षेत्रमा घटीमा यति पैसा जाने व्यवस्था गर्यो भने समानुपातिक प्रतिनिधित्व हुन्छ, त्यो व्यवस्था होस् भन्ने सबैको चाहना छ।
जस्तो यसमा के मान्यज्यू, जस्तो हामीसँग त प्रदेश संरचना छ, स्थानीय तहको संरचना छ, सांसद नै सेतु बनिदिनु पर्ने हो।
त्यसमा फाल्टै त सांसद भन्यौँ न हामीले, फेरि तपाईँलाई त्यो भ्रम पनि नहोस्। राज्यले योजना छनौट गर्दा सांसदले प्रस्ताव त ल्याउँछ नै, केन्द्रमा ल्याउने को त?
हजुर
संसदले कहाँबाट आउँछ? गाउँबाट आउँछ। गाउँपालिकाले तपाईँको प्रदेशमा पठाउँछ, प्रदेशले 1 करोडसम्मको आफूले हेर्ने, 1 करोडभन्दा तलको पालिकामा पठाउने, 3 करोडभन्दा माथिको माथि पठाउने। त्यो पुलको काम गर्ने त प्रदेशमा प्रदेश सांसद होला, केन्द्रमा केन्द्रीय सांसद होला नि त।
हजुर,
पुलको काम गर्ने हो, पैसा डोका बोकेर गर्दै ढोक्रा बाँड्दै हिँड्ने होइन,
यो समानुपातिक चाहियो, सांसदको उसमा चाहिँ होइन।
त्यो होइन। जिल्लाको विकासका लागि हो, सांसदै भन्ने छैन नि त। जिल्लाको विकासमा चाहिँ जानुपर्छ, प्रत्येक हुम्लामा पनि जानुपर्छ, डोल्पामा पनि जानुपर्छ, कालीकोटमा पनि जानुपर्छ, ओखलढुङ्गामा पनि जानुपर्छ।
धेरैको चिन्ता चाहिँ के छ भन्दा राजनीति बलियो बनाउनको लागि चाहिँ यो चाहिँ बढी
त तपाईँ यो राजनीति होइन, विकासका पूर्वाधारहरू गाउँ गाउँमा पुग्नु पर्यो। कतिपय ठाउँमा कस्तो छ भने एउटा रुख अहिले उखेल्ने, भोलिपल्ट रोप्ने प्रवृत्तिमा पैसा खर्च भएको छ। काठमाडौँमा कतिपय ठाउँमा अहिले खन्ने अहिले पुर्ने, लखनपुर जस्तो खन्दै पुर्दै खन्दै पुर्दै, खन्न पनि पैसा दिएको छ, पुर्न पनि पैसा दिएको छ। हो, हामीलाई चाहिँ त्यो होइन, त्यहाँका पूर्वाधार विकास र स्थानीय आवश्यकता अनुसार कामका लागि चाहिएको। त्यो सांसद मार्फत होइन, स्थानीय पालिकालाई दिए पनि हुन्छ, वडालाई दिए पनि हुन्छ, जानु चाहिँ पर्यो।
धन्यवाद मान्यज्यू। हस्।